अब ओह्रालोमा काम्नु थाल्यो भने म झरौँ।
नझर्नु, अलिकति पछि जाउँ न।
ओह्रालो हेर्नुहोस् guys, यसले तपाईँले। Hey guys, good morning, welcome back to my channel. So आज चाहिँ मेरो साथी बेस्ट फ्रेन्डको ह्याप्पी बर्थडे।
हेलो सबैजनालाई नमस्ते।
ह्याप्पी बर्थडे सबैले भनिदिनु। अनि सो आज हामी के अरे मन्दिर जाँदैछौँ। को को भन्दा चाहिँ उहाँ सिस अनि यता सिस अरे।
सिस्टर, म, हामी चाहिँ आज तिनजनै जाँदैछौँ है।
स्कुटीमा तिनजनालाई यसले तान्नु सक्छ कि सक्दिनँ, अब सक्नु पऱ्यो। उत्रिँदै उत्रिँदै अप्ठ्यारोमा चाहिँ ओह्रालोमा अलिक डराउँछ।
सेतो लागेछ।
हो त, सबैको सेतो। अस्ति यसले किनेको। हाम्रो आउटफिट चाहिँ अब यति हो होला, ढिलो नै भइसक्यो।
अस्ति होइन, अस्ति मैले किनेको। गाडी हेरेर आउनु है। म यहाँ अलिक सजिलो जान्छु ल।
आउनु है।
म चाहिँ लिफ्ट माग्छु भनेको होस् भन्छु त लिफ्ट मागिदिउँ। कहाँसम्म जानुहुन्छ? कन्यामसम्म लिफ्ट दिनुहोस् न एकजनाले, तिनजना भयो कि अनि कन्याम छ कि कहाँनिर?
लिफ्ट मागेर तिनजनाले नसक्ने।
हुरहुरेमा? हुरहुरे थाहा छ तपाईँलाई? हुरहुरे भनेको?
सो गाइस, हिँड्यो हामी मन्दिरको यात्रा। दिदीलाई चाहिँ लिफ्ट मागेर चढेको
तिनजनामा अलिकति गाह्रो हुने भएर चाहिँ मैले दिदीलाई लिफ्ट मागेको। को हो को थाहा छैन, चिनेको पनि छैन।
सहयोग गरिदिनु भयो।
मलाई
म त मान्दै मान्थिनँ।
म चाहिँ तिमी मान्दैन थाहा छैन त, दिदी मान्नुहुन्थ्यो कि त्यही भएर तिमीलाई। तर म चाहिँ जहिले यतिकै, मेरो चाहिँ कहिले हेलमेट पनि छुट्दैन अनि मास्क पनि यो कहिले
आज चाहिँ आउटफिटै चेन्ज भएको छ नि यसको, सधैँ ब्ल्याक ब्ल्याकमा होइन, पुरा कुर्तामा रातो
के भन्छ उयो भने एकछिनमै बिमार भइहाल्छु, त्यही भएर यत्तिकै हो, जहिले यत्तिकै।
भरे गर्मीले चाहिँ यहाँ प्याक हेर्नु नहुनु बेबी। अब यसको ह्याप्पी बर्थडे, अब ह्याप्पिनेस अब छुट्टै छुट्टै भरे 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 सेलिब्रेट गर्ने होइन, बिस्तारै बिस्तारै बढ्दै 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 जान्छ अब बर्थडेको फिलिङ।
तिनजनालाई मतलब भरे हामी तिनजना भेट भयौँ। अब
धेरै टुगेदर हुनु बाँकी नै छ होइन।
कति भन्ने, 10 11जना भेट्नु बाँकी छ, त्यसपछि केक काट्ने हो। अनि लोकेसन चाहिँ कहाँ भन्नुपर्दाखेरि ठ्याक्कै पशुपति जाने बाटोको होइन, लोटस छ त्यहाँनिर। लोटस के हो थाहा छैन, त्यो लोटस भन्ने होटल हो या के हो त्यो त्यहाँ चाहिँ गएको छुइनँ। त्यहाँदेखि मासतिर हो, दामी छ ठाउँ चाहिँ हो। भरे यस्तै वेदर भयो भने चाहिँ मजाले भिडियो गर्नु होला झङ्गुले।
ओके जी, ओके। अब
मलाई नि यो एरिया साह्रै राम्रो लाग्छ हौ। यति धेरै यो के भन्छ यो ठाउँ पानी हो कि शान्ति चोक?
Which area? Shanti Chowk? ए ल ल, अब let's meet Kanyam.
टक्कै यति एरिया चाहिँ राम्रो लाग्छ।
अनि अलिअलि गर्दै गर्दै भिडियो अलिअलि अब धेरै लामो भइजान्छ भने भोलि भोलि भने भरे रातिसम्म गर्नुपर्छ यसको बर्थडे।
म चाहिँ नराम्री भए पनि राम्री देखाइदेऊ है।
यो भन्दा क्युट त कोही छैन राम्री। म रूपको राम्री होइन तिमी त नि, भित्रै मनदेखि।
हो नि, आम्मामामा।
मलाई लाग्छ यसको र मेरो कति कति मनको कुराहरू सोचिने एउटा एउटै मिल्छ जस्तो लाग्छ क्या।
हो, हामी हुनु त सानैदेखिको हो कि देख्छ, हेर्दा यसो मोटो हुन्छ होइन।
हामी दिदी बहिनी जस्तो नि देख्छ होइन, देख्छ
अनि के अरे तिमी र म चाहिँ होइन साथी भएको कति पनि भएको छैन कि, तर पनि त्यो मन मिलेपछि हुन्छ नि, पहिल्यैदेखिकै हो कि जस्तो लाग्दो रहेछ क्या।
त्यही त। मन मिलेपछि बुझिन्छ अन्त होइन एकअर्का।
भेट भएको चाहिँ कति पनि भएको छैन है, त्यस्तो अट्याचमेन्ट छ हामी बिच चाहिँ।
अब यसको कुरा के मनपर्छ भने अब तिमीलाई जे मनपर्छ त्यही गर न त भनेर त्यसमा अब अलिकति टाइम दिएर सपोर्ट गर्ने, त्यो चाहिँ क्या मलाई जस्तै मलाई पनि त्यही सोच होइन, तिम्रो पनि त्यही सोच। सो जति गफ गरे पनि यस्तो यस्तो हो गाइस।
आज चाहिँ मेरो विशेष दिन हो है, आज मेरो जन्मदिन हो। आज चाहिँ म मेरो तिनजना साथीहरूसँग पाथी भएर मन्दिर जाँदैछु। अनि आज चाहिँ हामी यत्तिकै ढिलो भइहाल्यो, जाने चाहिँ 8:30मा प्लान गरेको थियौँ, तर त्यतिकै रेडी हुँदा ओर्दा आउँदा ओर्दाखेरि टाइम चाहिँ 9 बजिसकेको छ। अनि आज चाहिँ कन्याम यति धेरै राम्रो छ, यति धेरै खुलेको छ नि यो वेदर। जहिले हामी आउँदा चाहिँ जहिले कुहिरो लाग्ने, जहिले चिसो है, आज चाहिँ यति धेरै खुलेको छ। साँच्चीकै कन्याम चाहिँ आज देख्नु पाएँ जस्तो फिल भइरहेको छ है।
Your happy birthday is ना very very good day.
त्यही भएर होला पनि सायद। अनि हामी चाहिँ स्कुटरमा तिनजना जाने भनेर प्लान गरेको थियौँ, तर पनि अब मैले लिफ्ट मागिदिएँ। अनि साङ्मु सिस्टर चाहिँ अगाडि गइसक्नु भएको छ, म र झङ्गु चाहिँ पछाडि नै छौँ, उहाँ चाहिँ अगाडि गइसक्नु भएको छ। आज थुप्रै छ मन्दिर जाने, पूजा गर्ने, भरे साथीहरू भेट्ने, त्यसपछि मात्रै हो केकहरू काट्ने चाहिँ। अरूहरूलाई चाहिँ मन्दिर जाऊँ भनेन, किनभने सबैजना आफ्नो आफ्नो व्यस्तताको कारणले जानु पाउनु भएन। ल
To be continue your celebrate moment. Start temple.
पोहोर चाहिँ म पोहोरको बर्थडेमा चाहिँ यहीँ माथि कन्याममा हामीले सेलिब्रेट गरेको थियौँ। अनि यहाँ माथि डाँडामा हो।
यो माथि डाँडै गइछ।
योपालि चाहिँ लोकेसन चेन्ज भएको छ, किनभने यहाँनिर हामी आएनौँ। अलिक हामीलाई नजिक पर्ने भनेको चाहिँ पशुपति साइड पऱ्यो नि त, त्यो भएर त्यहाँ पनि यति राम्रो भ्यू छ, यति राम्रो ठाउँ छ, चिया बगान अनि टक्क बस्ने ठाउँ। त्यहीँनिर मैले लोकेसन चुज गरेको छु। अनि भरे यहाँ केक काट्ने समय चाहिँ दिदीहरूको अफिस सकेपछि ठ्याक्कै 4 बजी सबैजना भेला भएर केक काट्ने, सेलिब्रेसन गर्ने। अनि आजदेखि चाहिँ म हिजोसम्म चाहिँ म 22 थिएँ, आजबाट चाहिँ 23मा पुगिसकेको छु है।
Serious 23 only?
यस, यो मजाक है यो चाहिँ, तर म
She is 6 years old now today.
अनि हेर्नु न कति राम्रो भ्यूहरू देखिरहेको छ।
Very, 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 very much sweetie. Happy birthday को झन् हरियो भएको भए चाहिँ दामी हुन्थ्यो नि।
अब यहाँनिर हरियो पलाउने दिन पनि आउँदैछ। हाम्रोतिर चाहिँ चिया पलाइसकेको छ, खोइ यहाँ कन्याममा चाहिँ के भएर हो पुरा लाग्दै देख्दैछ चिया चाहिँ, तर वेदर चाहिँ वाउ।
सो फाइनली गाइस, दिदी चाहिँ यहीँ छु भनेर कल गर्नुभएको थियो। यतै कतै साइडमा हुनुहुन्छ होला।
हुन्छ होला।
Sky walk, it is sky walk, you are coming can भने।
खोइ दिदी चाहिँ, खोइ दिदी चाहिँ
अलिक पर होला। खै त,
ए ऊ यहाँ यो कस्तो राम्रो लाग्छ है मलाई।
खोइ हौ।
ऊ यहाँनिर यो फ्ल्याग गर्नुभएको कस्तो राम्रो ठाउँमा
ए त्यहाँ पर रहेछ। हजुर, झन्डा भएकोमा माथि माथि।
यहाँ चाहिँ 1000 लेखाएको छ। हेर न कस्तो राम्रो छ,
अन्त ध्वजा त्यो यहाँ रहेछ, पर खोजी बस्यौँ नि।
कस्तो राम्रो ठाउँमा उभ्नु भएको।
हेलो, झन्डा फेरि।
मलाई यो कति मनपर्छ क्या यो ठ्याक्कै यो यति एरिया नि परबाट हेर्दा।
सो आज फेरि उहाँहरूलाई लिफ्ट दिने सहयोग गर्दैछु नि, आज सहयोग गर्दैछ यसले धेरै।
ए फेरि रोकिदिउँ त एकछिन ल, म अलिक ए ए ए म अलिक बिचमा भयो जस्तो
खोइ होस् न।
कागज फुट्यो।
छ। होइन, डबल डबल आइरहेको रहेछ नि त।
हुन्छ जाउँ अब त हुन्छ, बिस्तारै बिस्तारै।
हुन्छ ल, हामी तिनजना बल्ल बल्ल भेट भयो है।
अँ बल्ल बल्ल भेट भयो अरे।
मलाई चाहिँ अघि खेदाएर बल्ल बल्ल भेट भयो।
अन्त बल्ल बल्ल भेट भयो।
अब उपर झरिहाल्नु पर्छ, अलिकति पछि जानु त कसले हेर्दैछ।
म झर्छु,
ओरा
म झर्छु,
म त यतिकै, अब चाहिँ म सक्दिनँ नि कुदाउनु।
सक्दैन,
दिदीले कुदाउनु होला हौ।
म कुदाइदिउँ कि म कुद्न जान्छु नि त। हुन्छ
केमा होइन हौ,
अर्को गाडीमा
यो होला
बिस्तारै जाउँ न, हुन्छ त।
तिनजना।
पर पर झन् डराउने रहेछ अनि।
के को डराउँछ हौ यो पो।
म बाइक आयो भने रोकिदिइहाल्छु क्या।
ल ल रोकिदेऊ बरु, ए यहीँ बसौँ बरु।
हेर अझै पनि लिफ्ट
हो रोकिदिउ।
अँ
ओ हेर न उयो हरकटेको डाँडा।
हरकटेको डाँडा पनि खिच्नु पर्ने अरे।
दिदी यतिको चाहिँ कम्फर्टेबल भएर हिँड्नुहुन्छ कि, त्यो चाहिँ मलाई खुसी लाग्छ हौ।
वा ओ कफ उयो डाँडा भनेको त्यसले चाहिँ
ओ यार यहीँ
यहीँ बस्ने। अँ आएपछि अर्कोमा ल। तिमीले कुदाएको देखेर म त हिँडेको हो कि म कुद्दा पनि पऱ्यो भन्दा छिटो कुद्छु।
सकिएन हौ गाइसहरू, हेर न फेरि लिफ्ट अब माग्ने बेला भएको।
एकछिन ल, अलिक साइडमा ल।
सो गाइस फेरि पनि लिफ्टमा चढाइ पठाइ यसले चाहिँ नसकेर तिनजना त बुइ कामेको क्या, दिदी नै डरायो क्या यसको ड्राइभ गरेर चाहिँ अब अप्ठ्यारोमा तिनजना नसकेर।
अन्त फेरि यहाँनिर हरकटेमा चेकिङ पनि हुन्छ हो, त्यही कारणले।
यहाँ चेकिङ ठाउँ पनि ठ्याक्कै आइपुग्यो, त्यही भएर तिनजना हिँड्नै पर्छ एकजना।
के भन्दै थियो गाइज त्यो मान्छेले, म तराईमा हुनु भने चाहिँ लेडिजहरूलाई लिफ्ट माग्दाखेरि रोक्थिनँ भन्दै थियो। के होला त्यसो भन्यो त है, त्यसो भनेर गयो त।
अँ के कस्तो होला नि त अब ठाउँतिर त्यहाँतिर अब केटी मान्छेहरू कस्तो गर्ने, लिफ्ट मागेर के कसो गर्नु। अब ओह्रालोमा काम्नु थाल्यो भने चाहिँ ए म झरौँ।
ओइ नझर्नु, अलिकति पछि जाउँ न।
ओह्रालो हेर्नु गाइस, यसले तपाईँले
म यति साह्रो पागल थिइनँ हौ। म जब लडेँ नि, जब लडेर हस्पिटल बस्नु पऱ्यो नि, त्यहाँबाट चाहिँ हो क्या म
अँ कति बस्यो हस्पिटल?
धेरै त बसिनँ हौ।
बेबी डर के आगे जिते।
यो चाहिँ हरकटे भन्ने ठाउँ हो।
हरकटे बजार हेर्नुहोस्।
हरकटे बजार आयो है।
आयो आयो आयो।
हरकटेमा पनि आज यस्तो वेदर हुनु भनेको त वाउ है।
मैले खोइ कस्तो थियो पहिला।
कहिले चिसो हुने हो नि त यो ठाउँ भनेको त। रमिङ जाने बाटो पनि यहाँ हो, रमिङ यतैबाट जान्छ।
राम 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 राम।
के गाउँ?
रम्बिङ। ए आज मङ्गलबार होइन?
रम्बिङ? रम्बिङ अरे?
रम्बिङ रम्बिङ।
कस्तो नाम हो, मैले त सुनेकै थिइनँ त अहिले त। होइन हौ, त्यति साह्रो पो आएको यो के अरे ट्रक चाहिँ। त्यहाँ पारी पुग्नु पर्ने गाइस अब स्कुटीसम्म कि के भन्छ? स्कुटीसम्म त होइन हौ, स्कुटीदेखि।
स्कुटीदेखि हो। हामी चाहिँ त्यहाँ पारि चाहिँ स्कुटीसम्म चाहिँ त्यहाँसम्म जाने, त्यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ।
त्यहाँदेखि उँभो चाहिँ सिँढी सिँढी उकालो थोरै हिँड्नु पर्दैन। यो घट्छ कति केजी?
आउँदाखेरि चाहिँ यताबाट सिँढीबाट आउनुपर्छ, जाँदा चाहिँ यता जङ्गल घारीबाट।
म घट्छु।
आज बाँदरले तर पूजा गर्नु दिने हो कि होइन? पूजा गरेर निस्केर खाजा खाने टाइममा चाहिँ हामी भर्खर आधी बाटोमै छौँ हौ।
अपुई। वाउ, दामी छ है गाइसहरू, अवश्य हजुरहरू पनि भिजिट गर्नु होला कन्यामको।
गुगल पनि चाहिँ यहाँ माथि हो,
गुगल पोइन्ट यो होइन त हर्कटे बजार कि उकालो?
त्यो हो, त्यो हाँसपोखरी, हाँसपोखरी पर पर
ए हाँस पोखरी, ए हाँस पोखरी पो त अब त।
गुगल पनि माथि यता माथि हामी गएको थियौँ भर्खर।
उता माथि डाँडाकोमा पुग्नुपर्ने त्यो टावर भएको त्यहाँ हो कि?
त्यही हो मन्दिर।
ए
हेर यता कति कति छ ढुङ्गा पर्खाल।
आमामामा, मलाई त यस्तो पहाड मनपर्छ त ओइ।
मलाई पनि मनपर्छ।
म किनभने अझै तिमी भन्दा पनि अझै माथि माथि पहाडै पहाडको मान्छे हो।
म भन्दा
मलाई यहाँदेखि उँधो झापा छिरेपछि कस्तो मलाई उयो विरक्त चल्छ क्या यस्तो ठाउँमा अब हुर्केको। त्यहाँ तर झापामा त सम्म के हो के हरियो जङ्गल पनि छैन।
दिदी अघि पुगेर पर्खेकै हुनुभयो होला हौ।
अन्त यहाँ ट्रक आयो, ठुलो बाजे आयो भन्दै
हजुरबाउ आइहाल्यो नि अनि एकछिन त।
त्यसपछि रोक्नु बिस्तारै बिस्तारै अप्ठ्यारो बाटो आयो।
यस्तो केटी मान्छे साह्रै लडाउँछ हौ, थाहै पाइँदैन क्या लडाएको।
ल ल ल ल ल ल, आमामा उफार्यो यसले त टुई टुई माथि माथि।
Oh my God!
सो गाइस आइपुग्यौँ हामी स्कुटी।
यो मान्छेले त खै हामी आइज पर्खिरहेको थियो कि क्या,
पर्खिरहेको छ त सुटीले
कहाँ पार्क गर्नु होला है? ए आज त मङ्गलबार त साह्रो भिड हुँदैन त मन्दिर त।
पार्क हो र?
मङ्गलबार शनिबार ज्यादा भिड हुन्छ त।
ए
अनि मान्छेहरू हेर न। ए यहाँ बस्ती पो जानुभएको रहेछ, धन्यवाद तपाईँलाई। हुन्छ हुन्छ। कहाँ है?
गाइस अब हाम्रो उकालोको यात्रा चाहिँ यहीँबाट सुरु भयो है।
मिल्यो त। ओइ अब अलिक मलाई राम्रो देख्छ हौ, यता देखाउ त, किनभने अघि त मैले स्वेटर पनि खोलेँ, यहाँको पनि खोलेँ, यहाँको पनि खोलेँ, के गर्नु मेकअप चाहिँ आउँदैन र त।
अब राम्रो देख्छ अरे बाहिरको स्वेटर पनि झोला। वाउ, आज बर्थडे गर्ल परिदेखि चाहिँ सबै आमामा झान्डा ढुङ्नु सलमा चुरामा
म त झन् के हो बौनी।
होइन ल, उसलाई सबैभन्दा राम्रो देख्यो।
आबोइ हौ सबभन्दा राम्री।
यो ड्रेस चाहिँ मैले चुज गरिदिएको, यही लाउने भनेर।
अनि
लाउँदा भयो नि, अनि लगाएको।
मन्दिर आउनु
यो चाहिँ मन्दिरको प्रवेश मेन
मेन गेट
अनि मेन गेट। उकालो जाँदैछौँ जाँदैछौँ, कति मिनटमा पुग्ने हो हामी। अब हिलले त्यही माथि अप्ठ्यारो भइरहेको छ। म त हिलमा खासै हिँड्नु पनि जान्दिनँ। यसले चाहिँ फ्ल्याट चप्पल लगाएर, अस्ति किनेको चप्पल लगाएर मजाले हिँडिरहेको छ।
अस्ति किनेको चप्पल हेर्नु है,
पुरा घटाइरहेको थियो यसले नि, 500 500मा मागिराखेको होइन, दिनु न भन्दै।
एकादशमा क्रक्स र यो
त्यसै भन्छ नि त यो। सो गाइस छिटो आइपुग्ने थिएछौँ, 10:53 भयो।
नभुलेको भने त
निकै भिडियो फोटो खिच्दाखेरि फाइनली हामी
फोटो फोटोसुट।
फाइनली गाइस यसरी
मन्दिर आइपुग्यौँ।
सल चाहिँ सम्हाल्नै गाह्रो हुँदो रहेछ।
आइपुग्यौँ हामी। हेलो हेलो, हाई गरिदेऊ मलाई यता।
भरे हामी उताबाटै यस्तो यस्तो ओह्रालो जान्छौँ। दिदी यहाँ गर्छु ल,
सो गाइस हामी पूजाको कार्यक्रम सकिसक्यौँ अनि दुईजना चाहिँ रिल्स बनाउँदै हुनुहुन्छ, फोटोहरू पनि खिच्यौँ।
खोइ झन्डा गयो।
अब चाहिँ अन्तिम भयो, अब हामी फर्किने बेला भइसक्यो। मौसमले चेन्ज हुँदै थियो, एकछिनै डिस्टर्ब हुन्छ होला।
अलिक चिसो चिसो हुँदैछ है अब चाहिँ।
चिसो चिसो कसको रिल्स बनाउने लु, अझै पनि मान्छेहरू धेरै नै छ, नबोक न, केही बोक्नु पर्दैन। सो फाइनली गाइस 12:20-23मा चाहिँ हामी फर्किँदैछौँ। फोटो भिडियो वाक्कै बनाएर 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 चाहिँ। अनि यो मेरो गिफ्ट
तिनजनाको उयो क्यामेराबाट फोटो खिचेर फ्रेम बनाऊ
it's
त्यही
कन्याममा।
कन्यामा त्यहाँ ड्रेसमा कि यतिकैमा?
ड्रेसमा यतिको पनि हुन्छ होइन, अनि ड्रेसमा पनि तिन खालको खिचौँ, तिनजनाले एउटा एउटा लैजाउँ।
यतिकै त देख्दैन
हो, के गरौँ त अनि?
जे गर्ने भयो।
यहाँ त प्लान त अर्कै हुँदैछ त गाइजहरू।
ओके।
सो गाइस, अबको बाटो चाहिँ यति ओह्रालो छ कि सिँढीमा म त हिलमा नि कस्तो के अरे हिँड्नु
तिमी तल जाऊ होइन,
अनि कहाँ गयो
सकेको छुइनँ नि, यस्तो ओह्रालो छ कि आई खुट्टा चाहिँ
कुन खालको झङ्गुले राम्रो बनाउँछ हौ बरु
कहाँ।
यहाँनिर।
उँधो आउनु त हो नि। म
ए
सो गाइस, फाइनली फोटो खिच्दा टिकटक बनाउँदा बनाउँदा अब के थाकेर रोडमा आइसकियो भोकले अनि सबैको चाउरी बस्यो, घामले त्यस्तै
अनुहार चाउरी पर्यो,
मलाई चाहिँ यहाँनिर कुकुरको टेन्सन लाग्यो।
दबाएको छ दबाएको छ टाउकोमा। मैले चाहिँ सल पनि लगाएको।
मलाई चाहिँ कुकुरको टेन्सन अरे होइन, मलाई चाहिँ घरको भोकले कुकुरदेखि डर।
गिफ्ट आएको रहेछ आज बर्थडे गर्ललाई कुकुर। कति बेला पुग्नु अब परै चोक के अरे बजारमै पुगेर भात खुवाउने अरे उहाँहरूले चाहिँ। अनि के खानु अरे?
फ्राइड राइस, फ्राइड राइस खानुपर्छ।
म त खोले खाने हो, घरमै गएर फ्राइड राइस होइन खाँदिनँ म, घरमै खान्छु। के के छ साँच्ची हो भनेको। यता हेर
अनि के अचम्मको कुरा चाहिँ नगरौँ त।
हेर, म जिस्केको पनि थाहा हुँदैन,
अहिले आएर चाहिँ
लुगा फेर्ने अरे, अनि
भरे मै खाने धेरै।
म
झङ्गुकोमा निस्किँदा ओर्दा म चाहिँ
ए बाबा, मेरो घरमा नि हुँदैन पानी।
त्यहीँ फेरौँ त यतातिर।
सो गाइस, हामी चाहिँ तल रोडमा झरेर आइसक्रिम पार्टी हुँदैछ है। ए हाम्रो गन्तव्य छुट्टै छ, हजुरको बाटो छुट्टै छ होइन, नत्र भए हामी समातिहाल्थ्यौँ। यो चाहिँ नपक्लिएर अनि यो खाँदै गएको, यसलाई घाममा राख्दा नि पक्लिएन, भोक लागिसक्यो नि त। थाहा छ गाइस, फाइनली फिकल कति बजीतिर आइपुगेर अहिले चाहिँ 3-3 भइसकेछ। त्यहाँ साथीले ल्याइदिएको कुकुर चाहिँ रिसिभ गरिवरी त्यसलाई साङ्ली किनिवरी अनि फेरि त्यहाँ राख्ने ठाउँ नभएर, बजारमा राख्ने ठाउँ नभएर चाहिँ यसले घरै पुऱ्याएर राख्ने भनेर चाहिँ प्लान गरेर चाहिँ ल्याएको।
अघि बाटो
बिजोग गरी बाटोमा चाहिँ ओह्रालो न ओह्रालो रहेछ यहाँ त झन् नसकेर। अनि त्यसपछि चाहिँ त्यसको घर जाने फुपा कि केहरूलाई दिइपठाएको रहेछ।
ल
अनि अहिले चाहिँ सजिलो भयो। त्यही भएर अब चियाबारीमा थोट्ने रहेछ गाइस, थोट्ने। यसले पार्टीमा केही दिएन, बर्थडे पार्टीमा, जस्ट किडिङ भनेछ, नभ्याएर चाहिँ हो।
आज के
अब गएर अब फेरि फर्किने, अनि त्यसपछि पार्टीहरू चाहिँ कता कता के के सोचेको कति पुरा पनि हुँदैछ होइन।
के के भयो
दिदी पनि गइहाल्नु भयो ढिलो भएर, केही भन्दा पनि पर चाहिँ आइसक्रिमहरू खाएँ। अनि नानी गइसक्यो त, कुकुर समातेर हात त्यत्तिकै छ।
मेरो खुट्टा चाहिँ हेर न,
कुकुर फर्स्ट टाइम अब ठुलो न ठुलो रहेछ यसको पपी त, यसलाई खुट्टा हेर्नु के हेर्नु अरे। एकछिन त कुकुर त मेरो काखमा राखिदिएर त गाइस म त कता बजारमै काली हाँसिदिन्छु, कत्रो कालेको भन्छ एकछिन त।
अहिले सबै फोहोर सकिसकेछ।
यस्तो अफरोडबाट अझै नि ओह्रालै ओह्रालो छ भन्छ, भरे त बोकेर हिँडाउनु त्यत्रो गरौँ नगरौँ, हिल लगाएको छ त्यस्तै, हिँड्नु नसकेको त्यस्तै। सो अब फेरि फर्किने गाइस, अब पर गएर के के खाइन्छ साथीहरू भेला भएर।
तैँसालाई मात्रै मान्छेको हातमा पठाइदिएको छौँ, पुग्छ।
सो गाइस कति 4 साढे भइसक्यो, 5 बज्न आँटिसक्यो।
हालेको यहाँनिर हाल्यो।
यहाँ ठुलो छ त, म नझरौँ भनेको केक अरे, यसको गिफ्टै गिफ्टहरू।
पर्दैन थियो हौ यो केक चाहिँ, कन यस्तै हुन्छ
ल ल। सो गाइस यसले चाहिँ यहाँबाट केक चाहिँ यहाँ तल भुवा गरेर झारेर चाहिँ बिचरा।
बिचरा। मलाई कस्तो रिसाउँछ त सनी त, अब के गर्नु अब
ए के चाहिँ सोच्दै गरेर चाहिँ त्यहाँ चाहिँ राखेको त हो नि, हेर न यस्तो चकिचिक भयो नि छ्या।
गरेर। अहिले बिस्तारै अलग्गै झिकौँ ल।
हेर है यसको काम
मैले त के के गरेछु गरेछु है गाइजहरू।
सबै अन्त अनि
धाप्राक धुप्रुक भयो त नि।
हरेस
ल ह्याप्पी बर्थडे रानी खोइ कहाँ गयो?
रानी त ऊ माथि RANI मात्रै छ रानी, राजाले मार्ने भयो अब के।
क्या
रात पऱ्यो मान्छे पर्खिँदा पर्खिँदा केक पनि भुवाक झारेर चाहिँ काचा होइन काचा किचिक चाहिँ भएन छ, ऊ ढोकोल्टे मात्रै भएछ नत्र भए।
होइन झन् यसको भाउ, यसको झन् भाउ बढ्यो।
सो गाइस आज मेरो दिदीले गरिदिएको नेल के यसलाई नेल पेन्टिङ चाहिँ यसरी देखाइबस्नु मन परेको छ। यस्तो चाहिँ ले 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 यसरी मात्रै बोलिबस्नु पऱ्यो, हात चाहिँ यहाँ राखेर होइन यसो गरिबस्नु पऱ्यो।
मेरो चाहिँ छैन है। यो कल गरौँ न है।
फाइनल्ली यसको केक खाने जाने, केक काट्ने डाँडामा हिँडायो।
झरिहाल्यो, मलाई केही नभन्नु।
केही नभनेर तिमीले केक झारे जस्तो झऱ्यो नि त।
झारेको होइन हौ, सिटमा राखिरहेको थिएँ पलात्तै।
फोन पलात्तै अरे। यो त कुन धुनमा थियो त्यो ढाक गरेर झऱ्यो।
त्यो बोल न, उसको जन्मजातकै कोक्रोकै साथी अरे होइन, यसले परिचित गराएको अब यसरी नै छ होइन।
खोइ केही भनेन। यिनीहरू कहाँ कहाँ कुद्छ कुद्छ।
थाहा छ मलाई।
तर तिमीहरू दुईजना कस्तो सेम देखिने के।
Yes, we are same ना, ओन्ली फेस मात्र होइन, our thoughts are same. यो चाहिँ झिङ्गे माछा के खालको इङ्ग्लिस अङ्ग्रेजी अरे, फर्की फर्की हाँसिदिँदैछ दिदीले मलाई। भरे फोटो खिचियो अब लु फाइनली छिटो केक काट्ने तयारी गर।
धेरै भयो अब। भयो, नलगाउनु स्प्रे पनि गर्ने हो र?
आज फोटो चाहिँ यति धेरै।
म लगाउँछु।
मलाई राम्ररी निकाल है।
Happy birthday
मलाई मात्रै होइन,
to you.
यो त के भयो?
Happy birthday, happy birthday, happy birthday dear Asmita.
आउँदो रहेछ।
आइ म चाहिँ अगाइसकेँ है केकले।
आउनु आउनु, झङ्गु त्यो खोल न छिटो, मलाई त लाज लाग्छ।
वाउ, यो पनि चाख्नु नि कति मिठो रहेछ यो।
रक्षा रक्षा आऊ। यो चाहिँ मिठो होला हौ।
यो चाहिँ दामी।
मासु चाहिँ सबै चेस गरिसक्यो, मेरो हिलले सब चेस गरिसक्यो।
उहाँ छ त ऊ। ला केही हुन्न होला।
तिमीले मलाई यो देख्दा चाहिँ वीरेन्द्र दादाको साँच्ची उपकला
बाहिरबाट देख्दा त के भयो त अनि?
बाहिरबाट खोलेको चाहिँ छैन।
तपाईँ जानु भएन? किन नगएको?
गएको त होइन, उसको उयो छ अरे 4 बजेबाट सुनसान छ अरे कि, अनि त्यही भएर मलाई नदिने भनेको होइन।
चेयर्स चेयर्स। मेरो फुटी खोइ कहाँ कसले लुकाइदियो। सो गाइज सबै गफ गर्दै खाइरहेछ, म चाहिँ मेरै खानुमा बिजी, कसैको कुरा पनि सोधेको पनि छुइनँ,
म पुगेर पनि सुतिनँ होइन, यो पुगेर
मलाई चाहिँ दिएन भने
भनेपछि म जाँदा 1 बजेको थियो।
दिएको चाहिँ छैन होइन। मै भएको गफ गर्नेहरूबाट धेरै
बजेको थियो, यो पुगेर घर फोन गरेको होइन,
2 बजी त
खाँदैन,
मेरो म पुगेर भनेर फोन गर्दा चाहिँ 2 कति भएको क्या। अनि नसुतेको नि म पनि।
मेरो पनि त्यही हो।
म सुत्दा त
म त फोन पनि अफ भएको, मलाई केही थाहा छैन, गर घुप्लुकै सुतेँ।
आइसो कसम भनेको पहिल्यैदेखि,
मलाई जे मनपर्छ तिमीलाई पनि त्यही मनपर्छ।
पहिल्यैदेखि रहेछ।
त्यही लुगाहरू पनि
त्यही त्यही पो त, त्यही पो त, त्यही
ले त्यो दिन त म त झन्डै मैले
हो। छुटेको हामी हस्पिटलबाटै छुटेको हो।
चोरेको त होइन नि।
बोल्दिनँ, खान्छु।
दिदी यहाँ पनि छ है, यही खाइसक्यो जस्तो छ।
जिन्दगी रमाइलो छ।
म जस्तै त हो। बर्थडेमा आउँदा आउँदा नत्र खासै आउँथिनँ नि म। उसको दिदी आउँदैछ।
ढन्टाडा पकड गया Birthday girl.
त्यस्तो चाहिँ नहाल है। Happy birthday to me भन्नु, म तिमीलाई एउटा गिफ्ट दिन्छु त्यो फ्रेम बनाएकोले नि भनेको थियो नि अघि, त्यही कुरा मैले त बिर्सेको छुइनँ है भनेको।
के हो 6:26 भयो। अब चाहिँ यसको बर्थडे सकेको पनि सेलिब्रेट।
मास्क लगाइराख्नु सबैजना हुनुहुन्छ यहाँ।
र आजको सबैजना आफ्नो आफ्नो बाटो लागे, अब लाग्ने र यो स्पेसल डे।
नानाले पनि स्टार्ट गरिसक्नु भइसक्यो।
Bye bye.
चाबी देऊ न, चाबी चाबी।
अब त गुड नाइट होला हौ।
अब गुड नाइट, have a nice day.
आयो खोइ त, have a nice day अरे।
आउँदैछ उनीहरू चुरोट छोडेको मान्छेले चाहिँ त्यसरी।
सो गाइस फाइनली घरमा आएर पनि दामी पुरी र सब्जी बनाउनु भएको रहेछ। धेरै गुलियो गुलियो खाँदा खाँदा पुरी पनि खाएँ अनि चिल्लो अनि तरकारी पनि खाएँ, नुनिलो तरकारी। सो हाम्रो भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब सेयर गरिदिनु होला गाइसहरू। Bye bye.